नमस्ते, स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 5 को गणित विषयको पाठ 15 मा रहेको बीजीय अभिव्यञ्जकहरू अर्थात् अल्जेब्रिक एक्सप्रेसन्स भन्ने पाठमा रहेर छलफल गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ? शाबास। अनि किताब कापी पल्टाउनु भयो? Very good. यो पाठ चाहिँ अघिल्लो कक्षामा पनि छलफल गरेको हो भन्नुभएको हो। त्यसो भने अघिल्लो कक्षामा के के छलफल गरियो सोध्छु ल। यहाँ हेर्नु त, सरले भन्दै हुनुहुन्छ अघिल्लो कक्षामा के के सिक्नुभयो भन्नुहोस् त भनेर भन्नुभएको छ। ल भन्नु त, पहिलो कुरा चाहिँ हामीले अघिल्लो कक्षामा अङ्कगणित र बीजगणित बीच फरक छुट्याउन सिकेका थियौँ हो। के रहेछ फरक? अङ्कगणितमा चाहिँ सङ्ख्याहरूको जोड, घटाउ, गुणन, भाग लगायतका कुराहरू हुन्थे हो नि। अनि बीजगणितमा चाहिँ हामीले ती अङ्कहरूलाई जनाउनको लागि के को प्रयोग गर्यौँ? विभिन्न सङ्केतहरूको, अक्षरहरूको प्रयोग गरेका थियौँ। यस कारणले बीजगणितमा चाहिँ सङ्ख्यालाई चाहिँ केले जनाइँदो रहेछ? विभिन्न सङ्केत अथवा अक्षरहरूले जनाइने रहेछ। कस्ता अक्षरहरू होलान्? अङ्ग्रेजी अल्फाबेटका ABCD देखि Z सम्मका जुनसुकै अक्षरले पनि जनाउन सकिने रहेछ। अनि अर्को के विषयमा छलफल गरेका थियौँ होला? यता हेर्नु ल, के थियो भने चल राशि र अचल राशि पहिचान गर्न पनि अघिल्लो कक्षामा हामीले सिकेका थियौँ। जस्तै कुनै पनि एउटा भेरिएबल अथवा अल्फाबेटको चाहिँ सङ्केतको चाहिँ मान फिक्स आउँछ भनेदेखि, एकदम निश्चित मान आउँछ भने त्यो अचल राशि हो। फरक फरक मान आउँछ भनेदेखि त त्यो के हो? के हो त्यो? चल राशि हो। जस्तै एक्सले चाहिँ नयाँ वर्ष जनाउँछ भनेर भन्यो भने नयाँ वर्ष त फिक्स्ड हुन्छ नि त, जहिले पनि वैशाखको 1 गते। यस्तो अवस्थामा एक्सको मान के आयो? निश्चित आयो र एक्स के भयो? अचल राशि भयो। तर एक्सले महिनाहरू जनाउँछन्, नेपाली क्यालेन्डरका महिनाहरू जनाउँछन् भन्यो भनेदेखि त फिक्स भयो त, वैशाख पनि हो एक्सको मान, जेठ पनि हो, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, एउटै मान आएन। एक्सको मान त कतिवटा आयो त्यहाँ? 12वटा फरक फरक मानहरू आए। फरक फरक मानहरू आएको अवस्थामा यो के भयो? चल राशि भयो। थाहा छ नि? एउटै एक्स चाहिँ त्यसको अवस्था हेरेर के हुने भयो? फिक्स्ड भ्यालु हुँदाखेरि अचल राशि हुने भयो, फरक फरक भ्यालु हुँदाखेरि चाहिँ के हुने भयो? चल राशि हुने भयो हो। अनि हामीले अघिल्लो कक्षामा के पनि छलफल गरेका थियौँ भने बीजीय पद र बीजीय अभिव्यञ्जकको परिचय दिन पनि सिकिसकेका थियौँ। जस्तै कुनै पनि सङ्ख्या मात्र वा सङ्केत मात्र वा सङ्केत र के त सङ्ख्याको गुणनलाई बीजीय पद भनिन्छ भनेर भनेका थियौँ नि। अनि त्यही बीजीय पदहरूलाई चाहिँ जोड अथवा घटाउको चिन्हले चाहिँ जोड घटाउ गर्यो भने त्यसलाई चाहिँ हामीले बीजीय अभिव्यञ्जक भन्छौँ भनेका छौँ। बीजीय अभिव्यञ्जकमा एउटा वा एउटाभन्दा धेरै बीजीय पदहरू पनि हुन सक्छन् हो त नि। अनि प्लस अथवा माइनसले चाहिँ बीजीय पदहरूलाई चाहिँ दुईटा तिनटा पदहरूमा छुट्याउँछ, तर बीचमा गुणनको चिन्ह छ भनेदेखि चाहिँ के हुँदैन? छुट्टिँदैन, एउटै पद रहन्छ अथवा भागको चिन्ह भए पनि एउटै पद रहन्छ भनेर अघिल्लो कक्षामा हामीले के गरेका छौँ? छलफल गरिसकेका छौँ। अनि अर्को के कुरा छलफल गरेका थियौँ? हामीले त बीजीय अभिव्यञ्जकका चाहिँ विभिन्न प्रकारहरू छुट्याउन पनि सिकिसकेका थियौँ नि। ल हेर्नुहोस् त है, बीजीय अभिव्यञ्जकका प्रकार छुट्याउन। जस्तै बीजीय अभिव्यञ्जकमा एउटा मात्र पद भयो भनेदेखि के भन्ने भनेको थियो रे? स्याबास, एक पदीय बीजीय अभिव्यञ्जक। अनि यदि बीजीय पदहरू चाहिँ दुईवटा रहेछन् रे, त्यस्तो अवस्थामा के भन्ने होला? त्यसलाई चाहिँ दुई पदीय बीजीय अभिव्यञ्जक भनेर भन्न सकियो। यदि तीनवटा पदहरू रहेछन् भने पनि दुई पदीय भन्ने हो त? होइन होला। के भन्ने? तीन पदीय बीजीय अभिव्यञ्जक भनेर भन्ने। अनि अर्को हामीले कुन विषयमा छलफल गरेका थियौँ होला? हो, बीजीय अभिव्यञ्जकमा चाहिँ चल राशिलाई गुणन गर्ने सङ्ख्यालाई के भन्ने भनेर भनेका थियौँ नि। बीजीय अभिव्यञ्जकमा चल राशि र गुणाङ्क पहिचान गर्न पनि हामीले जानेका थियौँ। चल राशिलाई गुणन गर्ने सङ्ख्यालाई गुणाङ्क अथवा कोफिसियन्ट भनेर भनिन्छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका थियौँ। अब आजको कक्षामा हामीले अघिल्लो कक्षामा जे जे छलफल गरेका थियौँ तीसँग सम्बन्धित समस्याहरू समाधान गर्नेछौँ अनि एउटा नयाँ कुराको बारेमा पनि छलफल गर्नेछौँ। नयाँ कुरा चाहिँ के हो भने सजातीय पद र विजातीय पद भन्ने एउटा नयाँ टपिक छ। सबैजनाले एकदम तयार भएर बस्नु ल। आज हामीले दुईटा कुरा गर्ने रहेछौँ। एउटा, अघिल्लो कक्षामा हामीले जति पनि छलफल गरिएका चल राशि, अचल राशि, बीजीय पद, बीजीय अभिव्यञ्जकको प्रकार अनि गुणाङ्क लगायतका विषयवस्तुसँग सम्बन्धित समस्याहरूको समाधान गर्नेछौँ र सजातीय र विजातीय पद पनि जान्नेछौँ। सुरु गरौँ। सबैजना रेडी हुनुहुन्छ? शाबास। ल आउनुहोस्, अब समस्याहरूबाट सुरु गरौँ। ल हेर्नुहोस् त है, वाइले 6 भन्दा साना सङ्ख्या जनाउँछ, 6 भन्दा साना सङ्ख्या जनाउँछ अरे वाइले। वाइको मान कति भयो होला त 6 भन्दा साना सङ्ख्या भनेपछि त? 6 भन्दा साना त 5 पनि हो, 4 पनि हो, अनि 3 पनि हो, 2 पनि हो, 1 पनि हो। भनेपछि त वाइले त एउटा मात्र निश्चित मान जनाउँछ त? जनाएन नि। कति धेरै वाइको मान त यहाँ 6 भन्दा सानो भन्ने बित्तिकै 5, 4 लगायत त्योभन्दा साना सङ्ख्या जति सबै पर्ने भए। त्यसो हो भने वाइ चल वा अचल राशि के हो भनेको छ। के होला त? एउटा मात्र निश्चित मान आयो कि फरक फरक मान आयो ल भन्नु त? फरक फरक आयो। वाइको मान त 5 पनि हो, 4 पनि भयो, 3 पनि भयो, अझ त्योभन्दा साना सङ्ख्या जति सबै पर्ने भए। किनभने वाइले त 6 भन्दा साना सङ्ख्या पो जनाउने रहेछ। 6 भन्दा साना 6 चाहिँ भएन, 6 भन्दा साना सङ्ख्या जति सबै वाइले जनायो। यसको फरक फरक मान आयो। त्यसो हो भने वाइ के होला त? वाइ चल राशि होला कि अचल राशि होला त? चल वा अचल के हो भन्नु त? गेट, why के हो? चल राशि हो। त्यसो हो भने वाइका मानहरू के के हुन सके त? वाइका मानहरू त वाइ 6 भन्दा साना 5, 4, 3, 2, 1, अझ यसका साना साना मानहरू पनि के हुने भए? डट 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 भनेको अरू पनि मानहरू यसका हुने भए। 6 भन्दा साना मान जति सबै वाइका मान हुने भए। यहाँ धेरै मान आएको कारण, फरक फरक र धेरै मान आएको कारण यस्तो अवस्थामा वाइ चाहिँ के हो त? चल राशि हो। यसै गरी अर्को भन्छु ल, अर्को हेर्नुहोस् त है, पीले 5 र 7 बिचको पूर्णाङ्क जनाउँछ अरे। ल हेर्नुहोस् त, 5 र 7 को बिचमा चाहिँ कुन सङ्ख्या हुन्छ होला त पूर्ण सङ्ख्या? अपनमा फ्र्याक्सनमा पनि होइन, दशमलवमा पनि होइन, केहीमा नि होइन। पूर्ण सङ्ख्या भनेको 1, 2, 3, 4, 5, 6 जस्तो सङ्ख्या 7 र 5 को बिचमा चाहिँ कुन हुन्छ होला? त्यो चाहिँ पीले जनाउने रहेछ। ल भन्नु त छिट्टो छिटो। स्याबास, 5 र 7 को बिचमा हुने सङ्ख्या त 6 हो नि त, होइन? हो त नि। त्यसैले पीको मान त कति भयो? 6 भयो। एउटा मात्र निश्चित मान आयो। त्यसो भने यो चल राशि हो त? होइन, के हो त? अचल राशि हो। किन ल भन्नु त? किनभने पीको एउटा मात्र निश्चित मान आयो। यस कारणले पी चल वा अचल राशि के हो त? ल भन्नु त, चल हो कि अचल हो? एउटा मात्र निश्चित मान आएको छ। स्याबास, पी चाहिँ अचल राशि हो। अब पीका मानहरू के के हुन् भनेको छ। के हुन्छ होला पीका मानहरू? धेरै हुन्छ त? हुँदैन नि। अचल राशि भएपछि त एउटा मात्र निश्चित मान हुन्छ। ल भन्नु त, पी बराबर के हुने रहेछ? स्याबास, पी बराबर 6 हुने रहेछ। किन एउटा मात्र मान भएको होला भन्दा यो अचल राशि हो। अचल राशिको एउटा मात्र निश्चित मान हुन्छ। अब अर्को प्रश्न छलफल गर्ने ल। ल हेर्नुहोस् त है, सबिनसँग एक्सवटा गुच्चा छन्। ल हेर्नुहोस् त है, यहाँ सबिन एक्सवटा गुच्चा लिएर यहाँ बस्नु भएको रहेछ। उनले छुट्टीका दिन दिनभरि साथीसँग गुच्चा खेल्दा 8वटा गुच्चा जितेछन्। ल हेर्नुहोस् त, गुच्चा कतिवटा थिए पहिला भन्ने हामीलाई थाहा छैन। पहिला चाहिँ एक्सवटा भनेर मान्यौँ हामीले र दिनभरि खेले साथीभाइसँग गुच्चा। यहाँ हेर्नु न, खेलेर बसेको, यहाँ घाम नै डुब्न लागिसक्यो हेर्नु त है। अनि 8वटा गुच्चा पनि के भएछ, जितेछन् सबिनले। अब उनीसँग जम्मा कतिवटा गुच्चा भए बीजीय अभिव्यञ्जकका रूपमा लेखौँ भनेर भनेको छ। सकिन्छ होला त? सुरुमा 8वटा गुच्चा रहेछन्, हो होइन? कतिवटा त?
स्याबास, एक्सवटा गुच्चा लाउनु है। सुरुमा एक्सवटा गुच्चाहरू रहेछन्, पछि के भयो? 8वटा गुच्चाहरू उनले जिते। जितेपछि त उनीसँग भएको गुच्चामा के भयो? सङ्ख्या बढ्यो। बढेपछि हामीले के को चिन्ह राख्छौँ? जोडको चिन्ह राख्छौँ। अब उनीसँग कतिवटा गुच्चाहरू रहेछन्? एक्स प्लस 8वटा गुच्चाहरू रहेछन्। हेर्नु त, यो बीजीय अभिव्यञ्जकमा कतिवटा पदहरू छन् यो हामीलाई थाहा छ नि। अब दुईटा पदहरू छन्। यदि दुईवटा पदहरू छन् भने यस्तो बीजीय अभिव्यञ्जकलाई हामीले के भन्छौँ? स्याबास, दुई पदीय बीजीय अभिव्यञ्जक भनेर भन्छौँ। सकिन्छ? गुड। यसै गरी अर्को प्रश्न हेर्ने ल। ल हेर्नुहोस् त, विजयलाई उसको मामाले 10 रुपियाँको वाइवटा चक्लेट किनिदिनु भएको छ भनेपछि कतिवटा भन्ने ट्याक्कै थाहा भयो त? भएन, निश्चित सङ्ख्या छैन। ट्याक्कै यति भन्ने थाहा नभएपछि हामीले कुनै चल राशिले त्यसलाई सङ्केत गर्छौँ। अहिले यहाँ वाइले हामीले के गर्यौँ? सङ्केत गर्यौँ। सोही दिन उसका साथीको जन्मदिन परेकाले उसले विद्यालयमा फेरि उस्तै 4वटा चक्लेट प्राप्त गर्यो। ल हेर्नु है, सुरुमा वाइवटा चक्लेट थियो अनि पछि के भयो? अर्को 4वटा पायो भनेपछि त चक्लेटको सङ्ख्या बढ्यो कि घट्यो? बढ्यो। भनेपछि जोड्नु पर्यो। ल हेर्नुहोस् है, एउटा चक्लेट, दुईवटा चक्लेट, तिनवटा चक्लेट, चारवटा चक्लेट चाहिँ उसले के गर्यो त? पछि जन्मदिन साथीको परेर पायो। अब विजयसँग कतिवटा चक्लेट भए बीजीय अभिव्यञ्जकका रूपमा लेखौँ भनेर भनेको छ। ल अगाडि हेर्नुहोस् है त, पहिला सुरुमा वाइवटा चक्लेटहरू थिए हो, अनि साथीको जन्मदिन परेकाले के भयो? थप 4वटा चक्लेटहरू विजयले पाए। अनि उसँग त झन् धेरै चक्लेट भयो नि त, घटेको त छैन, बढेको छ। बढेपछि के को चिन्ह राख्छौँ हामीले? जोडको चिन्ह राख्छौँ। भनेपछि विजयसँग अहिले वाइ प्लस 4वटा चक्लेटहरू रहेछन्। अनि यो बीजीय अभिव्यञ्जकमा कतिवटा पदहरू छन्? यसमा पनि दुईवटा नै, अगाडि एउटा पछाडि एउटा गरेर दुईवटा पदहरू छन्। यस्तो दुईवटा पद भएको बीजीय अभिव्यञ्जकलाई के भनिन्छ रे? हो, दुई पदीय बीजीय अभिव्यञ्जक भनेर भनिन्छ। सकिन्छ लेख्न? Very good. अब अर्को हेर्ने ल, यहाँ हेर्नुहोस् त, दिइएका अभिव्यञ्जकको गुणाङ्क र चल राशि लेखौँ भनेर भनेको छ। हामीलाई थाहा छ नि त गुणाङ्क भनेको के हो, चल राशि भनेको के हो भनेर हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। कुनै पनि बीजीय अभिव्यञ्जकमा चल राशिलाई गुणन गर्ने सङ्ख्यालाई गुणाङ्क भनिन्छ। यो 7m मा 7m मा कुन चाहिँ चल राशि हो? 7 को त मान एकदम निश्चित हुन्छ, यो त चल राशि भएन। निश्चित मान नहुने चाहिँ चल राशि हुन्छ। यहाँ m को मान निश्चित छैन, त्यसैले m चाहिँ चल राशि हो। अनि m लाई गुणन गर्ने सङ्ख्या चाहिँ 7 हो नि त, त्यसैले 7 चाहिँ के हो त? गुणाङ्क हो। ल हेर्नुहोस् त, यहाँ 7m मा 7 गुणाङ्क हो भने m चल राशि हो। किन चाहिँ 7 गुणाङ्क भएको होला? किनभने गुणाङ्क भनेको त्यस्तो सङ्ख्या हो जसले चल राशिलाई गुणन गर्छ। यहाँ चल राशि m हो अनि यो m लाई गुणन गर्ने सङ्ख्या 7 हो, त्यसैले यो नै गुणाङ्क भयो। अनि खोइ त गुणन गरे, यहाँ गुणनको चिन्ह त छैन भनेर भन्नुभएको। गुणनको चिन्ह नभए पनि बिचमा केही पनि चिन्ह छैन भने गुणनको चिन्ह रहन्छ। त्यसैले 7 गुणन m भनेर भन्न मिल्यो है। गुणनको चिन्ह नलेखे पनि फरक परेन, m लाई गुणन गर्ने सङ्ख्या त 7 रहेछ, त्यसैले 7 के हो त? गुणाङ्क हो। यसै गरी 4x plus y मा चाहिँ कुन गुणाङ्क होला, कुन चल राशि होला? पहिला सुरुमा त यहाँ कतिवटा पदहरू छन्? दुईटा पदहरू छन् नि त, दुई पदीय बीजीय अभिव्यञ्जक हो, एउटा 4x अर्को y हो। अब पहिलो पद 4x हो। ल हेर्नुहोस् त है, 4x मा x के होला? चल राशि होला कि नहोला? होला, किनभने x को त निश्चित मान हामीलाई अहिले थाहा छैन, जति पनि हुन सक्छ, यस कारणले यो चल राशि भयो। यो चल राशिलाई गुणन गर्ने सङ्ख्या कति छ x सँगै? 4 छ। त्यसैले x को चल राशि कति हुने भयो? x चल राशि, अनि x को गुणाङ्क कति हुने भयो? 4 हुने भयो। अनि यो y पनि चल राशि त हो, तर y को अगाडि त केही पनि सङ्ख्या छैन, के गर्ने होला? यसको त गुणाङ्क नै छैन कि क्या हो? छ होला त?
कसरी छ होला, कति हुन्छ होला ल भन्नु त y को गुणाङ्क? यहाँ लेखा छैन, अगाडि केही नि सङ्ख्या छैन, कति हुने होला भन्नुभएको हो। एकचोटि अगाडि व्हाइट बोर्डमा हेर्नु है त। जस्तै तपाईँले 5लाई 1ले गुणन गर्यो भनेदेखि गुणनफल कति आउँछ होला? 5 आउँदो रहेछ। त्यसै गरी 1ले 4लाई गुणन गर्यो भने गुणनफल कति आयो? 1 गुणा 4 4 नै आयो। यस कारणले 1ले चाहिँ जुनसुकै सङ्ख्या अथवा सङ्केत जेलाई गुणन गरे पनि गुणनफलमा फरक नपर्ने रहेछ। 5लाई 1ले गुणन गर्दा 5 नै आयो, 4लाई 1ले गुणन गर्दा 4 नै आयो। त्यसो हो भने वाइलाई पनि 1ले गुणन गर्न मिल्छ क्या। वाइलाई 1ले गुणन गर्दा गुणनफल कति नै आउँछ? वाइ नै आउँछ। यसको मिनिङ यहाँ अगाडि केही सङ्ख्या छैन भने पनि यसलाई त 1ले पनि गुणन गरिराखेको हुँदो रहेछ नि त। त्यसैले वाइ चल राशि भयो अनि वाइलाई गुणन गर्ने 1 चाहिँ के भयो होला त? गुणाङ्क भयो। भनेपछि त्यो वाइको गुणाङ्क चाहिँ कति रहेछ त? स्याबास, 1 रहेछ। त्यसो हो भने यहाँ हेर्नु है त, 4x plus वाइमा x को गुणाङ्क चाहिँ 4 रहेछ, y को गुणाङ्क चाहिँ 1 रहेछ। यहाँ 4x plus वाइमा x को गुणाङ्क कति हो? 4 हो भने y को गुणाङ्क 1 हो। x र y दुवै के हुन् त? चल राशिहरू हुन्, दुवै चल राशि हुन्। गुणाङ्क थाहा भयो नि, केही सङ्ख्या रहन्छ भने अगाडि 1ले गुणन गरिराखेको हुँदो रहेछ। यस्तो अवस्थामा गुणाङ्क कति हुने रहेछ? 1 हुने रहेछ। अर्को हेर्ने ल हेर्नुहोस् त है, दिएका अभिव्यञ्जकमा कतिवटा पदहरू छन् लेखौँ, साथै तिनीहरूको नाम पनि लेखौँ भनेको छ। पहिलो क नम्बरमा 9a भनेर भनेको छ। कतिवटा पद छ होला त? यहाँ जोड घटाउहरू केहीको चिन्ह छैन। पदहरू धेरै हुनलाई त जोड अथवा घटाउ चिन्हले छुट्याउनु पर्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। त्यसैले यहाँ त एउटा मात्र पद छ। एउटा मात्र पद भएको बीजीय अभिव्यञ्जकको नाम के हो त? छिट्टो भन्नु त ल। स्याबास, एक पदीय बीजीय अभिव्यञ्जक हो। ल हेर्नुहोस् त, 9a मा एउटा मात्र पद भएकाले यसलाई एक पदीय बीजीय अभिव्यञ्जक भनिन्छ। अब यहाँ कतिजना झुक्किनुहुन्छ ध्यान दिएर हेर्नु भएन भने। ल भन्नु त, 7 गुणन बी चाहिँ के होला त? कति पदीय बीजीय अभिव्यञ्जक होला? यसमा कतिवटा पदहरू छन् होला? कसले भन्न सक्छ? दुईटा भन्नुभएको हो? दुईटा होला त? होइन, भेरी गुड। बिचमा गुणन हुँदाखेरि त यो त एउटै पद हुन्छ, जोड अथवा घटाउ चिन्हले पो पदहरू छुट्याउने भनेर भने होइन त नि, हो त नि। त्यसैले यहाँ जोडको चिन्ह पनि छैन, घटाउको चिन्ह पनि छैन। यस्तो अवस्थामा 7 गुणन बी चाहिँ के हुने भयो? एउटै पद हुने भयो। यो चाहिँ ल हेर्नु त है, 7 गुणन बीमा एउटा मात्र पद भएकाले यसलाई एक पदीय बीजीय अभिव्यञ्जक भनिन्छ। एक पदीय रहेछ नि त। यदि यो गुणनको ठाउँमा जोड अथवा घटाउ भइदिए भएदेखि चाहिँ दुई पदीय हुन सक्थ्यो, तर गुणन अथवा भागको चिन्ह हुँदा यो एक पदीय नै रहन्छ। अब भन्नु त ल, एक्स जोड एमा चाहिँ एक्स प्लस एमा कतिवटा पदहरू छन् होला? हो, अहिले त दुईटा भन्न पाइयो, किनभने प्लस अथवा माइनस चिन्हले चाहिँ पदहरूलाई छुट्याउँछ। प्लसभन्दा अगाडिको एउटा पद, प्लसभन्दा पछाडिको अर्को पद हुने भयो। त्यसैले यहाँ के भयो? दुईटा पदहरू भए। एक्स प्लस एमा दुईवटा पदहरू भएकाले यसलाई दुई पदीय बीजीय अभिव्यञ्जक भनिन्छ। दुईटा पदहरू रहेछन् नि त हैन, त्यसकारणले के भयो त? दुई पदीय बीजीय अभिव्यञ्जक भयो। यसै गरी अर्को चौथो नम्बरमा हेरौँ ल, 3 प्लस 4y minus m छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ कतिवटा पदहरू छन् होला त? यो जोडको चिन्हले 3 र 4y लाई छुट्यायो, अनि यो माइनसको चिन्हले 4y र m लाई छुट्यायो। एउटा पद, दुईवटा पद, तीनवटा पदहरू रहेछन्। यसरी बीजीय अभिव्यञ्जकमा तीनवटा पदहरू छन् भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्ने रहेछौँ? के हो त्यसको नाम? दुई पदीय हो कि तीन पदीय हो? दुई पदीय होइन, के हो? तीन पदीय बीजीय अभिव्यञ्जक हो। ल हेर्नुहोस् त, 3 प्लस 4y minus m मा तीनवटा पदहरू भएकाले यसलाई तीन पदीय बीजीय अभिव्यञ्जक भनिन्छ। ल हेर्नुहोस्, अब यी रहे अगाडिका अघिल्लो कक्षामा हामीले छलफल गरेका विषयवस्तुहरूसँग सम्बन्धित समस्याहरूको समाधान। अब आज हामीले अर्को नयाँ टपिक पनि सुरु गर्छौँ है भनेको थिएँ मैले सुरुमा नै। के भनेको थिएँ होला, कसले सम्झिनु भएको छ ल भन्नु त?
भेरी गुड, सजातीय र विजातीय पद भनेर भनेका थियौँ हो। अब सुरु गरौँ। एकदम तयार भएर बस्नु पर्यो ल, सबैजना एकदम फुर्तिलो भएर बस्नु पर्यो नि त। बस्नुभयो? शाबास। ल अब हेरौँ है त, अजगर भन्ने एकजना साना भाइ रहेछन्। अजगरसँग 7वटा सिसा कलम रहेछन्। ल हेर्नु, 7वटा सिसा कलमहरू रहेछन्। कमलाले अजगरलाई पुनः 3वटा सिसा कलम दिइन् भने अब अजगरसँग कतिवटा सिसा कलम भयो होलान्? कसले भन्न सक्छ? पहिला सुरुमा 7वटा सिसा कलम थिए, अनि पछि फेरि 3टा सिसा कलम थपियो क्या। कसले थपिदिएको? कमलाले हो। अब अजगरसँग कतिवटा सिसा कलम भयो होला नि अगाडि हेरौँ ल। हेर्नुहोस् त, सुरुमा 7वटा सिसा कलमहरू थिए, पछि के भयो? कमलाले 3वटा सिसा कलम थपिदिन्। थपेपछि त बढ्यो सङ्ख्या, के गर्नु पर्यो? जोड्नु पर्यो। भनेपछि 7वटा सिसा कलम र 3वटा सिसा कलम गरेर कतिवटा सिसा कलमहरू भए होला अब अजगरसँग? 7, 8, 9, 10, 10वटा सिसा कलमहरू भए, 10 सिसा कलम भए। यसै गरी अर्को प्रश्न पनि हेरौँ ल। यो त जोड्न सकियो नि त, सिसा कलम दिइरहेका थिए, अजगरसँग 7वटा थियो, कमलाले 3वटा थपिदिन्, कतिवटा भयो त? 10वटा भयो। अर्को प्रश्न हेरौँ त, राम भजनसँग 15वटा चक्लेट रहेछन्। ल हेर्नुहोस् है, सुरुमा उनीसँग 15वटा चक्लेट रहेछन्। बुनियाले राम भजनलाई 5वटा बिस्कुट दिइन्, थपिदिन्छन्, बिस्कुट पनि राख है तिमी, चक्लेट मात्र रहेछ तिमीसँग त बिस्कुट पनि खाऊ भनेर 5वटा बिस्कुट थपिदिन्छन्। भने अब रामभजनसँग कतिवटा चक्लेट र बिस्कुट भयो होला? यहाँ लेखौँ है, अघिको जस्तै जोड्नुपर्छ नि त। यहाँ तल हेरौँ है त, सुरुमा के थियो? 15वटा चक्लेट थियो रामभजनसँग, 15 के थियो त? चक्लेट। पछि बुनियाले चाहिँ के गरिदिन्छन्? 5वटा बिस्कुट चाहिँ थपिदिन्छन्। 5वटा बिस्कुट थपिसकेपछि रामभजनसँग कतिवटा चक्लेट र बिस्कुट भयो होलान्? अघि त 3टा सिसा कलम र 7वटा सिसा कलम जोडेर 10 बनाउन पाइएको थियो, यहाँ त जोड्न मिल्दैन कि क्या हो? 15वटा चक्लेट छ, 5वटा बिस्कुट छ, चक्लेट र चक्लेट भए पनि जोड्न मिल्थ्यो जस्तो लाग्यो हो, बिस्कुट र बिस्कुट मात्र भइदिए भए पनि जोड्न मिल्थ्यो जस्तो लाग्यो। यो चक्लेटलाई र बिस्कुटलाई चाहिँ कसरी जोड्ने होला? एउटै सङ्ख्यामा लेख्दा कति हुन्छ होला त? तपाईँहरूलाई थाहा छ? गेस गर्दै गर्नु ल, कतिवटा हुन्छ होला त्यो गेस गर्दै गर्नु। म यहाँ एउटा कुरा देखाउँछु, अगाडि हेर्नु है त। ल हेर्नुहोस् त, पहिलो प्रश्नमा अजगर र कमलासँग भएको सिसा कलम जोड्न मिल्यो, मिल्यो नि त, हामीले जोडे हो नि। 7वटा सिसा कलम अजगरसँग थियो, 3वटा थपेको हो, 10वटा सिसा कलम भयो। तर दोस्रो प्रश्नमा रामभजनसँग भएको चक्लेट र बुनियासँग भएको बिस्कुट जोड्न मिलेन। किन होला जोड्न मिलेन? यहाँ चाहिँ चक्लेट र बिस्कुट जोड्नै मिलेन। एकैचोटि 15 त भयो, सङ्ख्या त जोड्न सकियो, 15 र 5वटा बिस्कुट जोडेर 20 त भयो, तर 20वटा चक्लेट भयो कि 20वटा बिस्कुट भयो त? के भयो के भयो? यहाँ त 10वटै सिसा कलम भएका थिए, यहाँ सङ्ख्या जोड्न मिलेन, यहाँ चाहिँ मिल्यो, किन होला भनेर चाहिँ प्रश्न भनिएको छ। अब तपाईँहरूले गेस गर्नुभयो किन रहेछ? यहाँ सरले उत्तर दिनुहुन्छ, तपाईँहरूले गेस गरेको मिल्यो कि मिलेन हेर्नु ल। यहाँ सरले के भन्नुभयो हेर्नु है त। पहिलो प्रश्नमा दुवैजनासँग सिसा कलम भएकाले दुवै सिसा कलमको गुण समान हुन्छ है। दुईटै सिसा कलमको गुण त के भयो? एउटै भयो, दुईटैको चाहिँ आकार बनोट अनि त्यसपछि विशेषता एउटै हुने भए। समान गुण भएका यस्ता वस्तुहरूलाई सजातीय वस्तुहरू भनिन्छ। ल हेर्नुहोस्, हामीले आज छलफल गर्ने सजातीय र विजातीय भनेका थियौँ, सजातीय त बल्ल पो आयो। के रहेछ त सजातीय भनेको भने एउटै गुण भएका वस्तुहरूलाई सजातीय वस्तु भनेर भनिने रहेछ। यस्ता वस्तुहरू जोड्न वा घटाउन सकिन्छ। यी सजातीय वस्तुहरू चाहिँ जोड्न पनि सकिँदो रहेछ अनि घटाउन पनि सकिँदो रहेछ। अनि सरले यहाँ भन्नै बाँकी छ, हेर्नु है, दोस्रो प्रश्नमा एकजनासँग चक्लेट र अर्कोसँग बिस्कुट छ। दुवैको गुण फरक फरक भएकाले यस्ता वस्तुहरूलाई विजातीय वस्तुहरू भनिन्छ। यस्ता वस्तुहरू जोड्न वा घटाउन सकिँदैन। यस्तो रहेछ नि त कारण। कलम कलम चाहिँ किन जोड्न मिल्यो भने दुइटैको गुण एउटै हुने रहेछ। त्यसकारणले 7वटा कलम र 3वटा कलम मिसाउँदा 10वटा कलम भए। यिनीहरूलाई चाहिँ सजातीय वस्तु भनेर भन्ने रहेछ। अब सम्झिनु पर्यो है, सजातीय भन्ने बित्तिकै एउटै गुण भएको, विजातीय भन्ने बित्तिकै फरक गुण भएको। तर दोस्रो प्रश्नमा एकजनासँग चक्लेट छ, अर्कोजनासँग बिस्कुट छ, गुणै मिलेन क्या। चक्लेटको गुण अर्कै हुन्छ, बिस्कुटको गुण अर्कै हुन्छ। गुण नमिलेको कारणले यिनीहरू विजातीय वस्तुहरू भए। विजातीय वस्तुहरू चाहिँ जोड्न वा घटाउन नमिल्ने रहेछ। कुरा बुझ्यो? किन चाहिँ यो चक्लेट र बिस्कुट जोड्न मिलेन भन्ने कुरा बुझ्नुभयो? स्याबास। अब यता हेर्नुहोस् ल, दिइएको बीजीय अभिव्यञ्जक अवलोकन गरौँ भनेको छ। यहाँ दिएको छ 3x plus 5x भनेको छ। अब हेर्नु है, यहाँ 3x plus 5x मा कतिवटा पदहरू छन् भन्दा दुईटा पदहरू छन्। यो 3x मा चल राशि कुन होला? 3 हो कि x हो? x हो, गुड। अनि गुणाङ्क कुन हो? 3 हो। यसै गरी 5x मा चल राशि कुन होला? हो, x हो। अनि गुणाङ्क कति हो? 5 हो। यसो विचार गर्नुहोस् त, 3x र 5x दुईटैमा चल राशि त एउटै पो जस्तो लाग्यो मलाई त, किन झुक्केको हो? यसो हेर्नु त, 3x मा पनि x नै छ, 5x मा पनि x नै छ, भनेपछि त चल राशि एउटै रहेछ। अब हेर्नु है यहाँ, अब छ नि त बुझ्नुपर्ने कुरो, यहाँ 3x plus 5x मा पहिलो पदमा x को गुणाङ्क 3 हो भने दोस्रो पदमा x को गुणाङ्क 5 हो। गुणाङ्क त फरक फरक भयो, पहिलो पदमा 3 छ गुणाङ्क, दोस्रो पदमा 5 छ गुणाङ्क, दुवै पदमा x चल राशि हो। ल हेर्नुहोस् त, दुईटैमा चल राशि त एउटै रहेछ नि त, के रहेछ? x रहेछ। त्यसो हो भने एउटै गुण भएका वस्तुलाई सजातीय वस्तु भनिन्छ भन्ने कुरा त हामीलाई थाहा थियो नि अघि, थाहा थिएन? थाहा थियो नि त। सिसा कलम सिसा कलम सजातीय वस्तु भए, अनि चक्लेट र बिस्कुट विजातीय वस्तु भए। एउटै गुण भएका वस्तुलाई सजातीय वस्तु त भनिन्छ, तर एउटै चल राशि भएका पदलाई चाहिँ के भन्ने होला त? अब आयो कुरालाई हेर्नुहोस् है, एउटै चल राशि भएका पदलाई सजातीय पद भनिन्छ। सजातीय पदलाई अङ्ग्रेजीमा लाइक टर्म्स भनेर पनि भनिँदो रहेछ। हामीले अघि के भनेका थियौँ? सजातीय वस्तुहरू त जोड घटाउ गर्न मिल्छ भनेका थियौँ। त्यसैले सजातीय पदहरू पनि के गर्न मिल्छ? जोड घटाउ गर्न मिल्छ नि। ल हेर्नुहोस् त है, 3x plus 5x मा 3x र 5x सजातीय पदहरू हुन्। किन यो 3x र 5x सजातीय भए भन्दा दुईटैको चल राशि एउटै हो। यसकारण 3x र 5x को जोड गर्न मिल्छ। यहाँ जोडको चिन्ह भएको कारणले अहिले यसलाई हामीले जोड गर्न सक्छौँ। यदि घटाउको चिन्ह भइदिए भए घटाउ पनि गर्न सकिन्थ्यो। अब 3वटा एक्समा 5वटा एक्स जोड्दा कतिवटा एक्स हुन्छ होला त? अघि 7वटा सिसा कलममा 3वटा सिसा कलम जोड्दा 10वटा सिसा कलम जस्तै त हो नि। एक्स भनेको त केही एउटा मान सङ्केत माने त, अनि हामीले सिसा कलम स्याउ जे पनि हुनसक्छ। त्यसैले 3वटा एक्समा 5वटा एक्स जोड्दाखेरि चाहिँ 8वटा एक्स हुने रहेछन्। यस्तै अर्को बीजीय अभिव्यञ्जकलाई नि अवलोकन गरौँ है। 9x minus 3m भनेको छ। अब यसो विचार गर्नु त, यहाँ पनि चल राशि एउटै छ त? छैन होला। पहिलो पदमा चल राशि एक्स देखियो यहाँ, दोस्रो पदमा चल राशि एम देखियो। चल राशि एउटै भएकोलाई त हामीले सजातीय पद भनेका थियौँ, तर फरक फरक चल राशि भएका पदहरूलाई पनि सजातीय पद भन्न मिल्छ त? के हुन्छ होला? विचार गर्नुहोस् त, गेस गर्नु है त। तपाईँहरूले गेस गरेको मिल्यो कि मिलेन अहिले यहाँ थाहा हुन्छ। ल हेर्नुहोस्, यहाँ 9x minus 3m मा पहिलो पदमा x को गुणाङ्क 9 हो भने दोस्रो पदमा m को गुणाङ्क 3 हो। पहिलोमा 9x छ, 9x हैन, x चाहिँ चल राशि भयो, 9 चाहिँ गुणाङ्क भयो। दोस्रोमा m चल राशि भयो, 3 के भयो? गुणाङ्क भयो। पहिलो पदमा x चल राशि हो भने दोस्रो पदमा m चल राशि हो। फरक आयो नि त चल राशि त। फरक फरक गुण भएका वस्तुलाई विजातीय वस्तु भनिन्छ भनेर त हामीले अघि थाहा पाइसकेका छौँ। जस्तै हामीले चक्लेट र बिस्कुटको कुरा गऱ्यौँ, त्यस्तै फरक फरक चल राशि भएका पदलाई चाहिँ विजातीय पद भनेर भन्ने रहेछ। सजातीय चाहिँ के भन्ने त? एउटै चलराशि भएकोलाई भन्ने रहेछ। विजातीय चाहिँ फरक फरक चलराशि भएको पदलाई भन्ने रहेछ। विजातीय पदलाई अङ्ग्रेजीमा अनलाइक टर्म्स भनेर पनि भनिँदो रहेछ। लाइक टर्म्स, अनलाइक टर्म्स। यसै गरी 9x minus 3m मा 9x र 3m विजातीय पदहरू हुन् नि त। किन हुन् ल भन्नुहोस् त? किनभने यिनीहरूको चलराशि नै फरक फरक छ। यसकारण 9x र 3m को घटाउ गर्न मिल्दैन अथवा जोड गर्न पनि मिल्दैन। यहाँ चाहिँ अहिले घटाउको चिन्ह भएको कारणले घटाउ गर्न मिलेन। 9x minus 3m चाहिँ घटाउ गर्दा जस्ताको तस्तै घटाउकै रूपमा मात्र रहिरहन्छ। यसलाई चाहिँ ट्याक्कै घटाएर यति नै हुन्छ भनेर लेख्न सकिएन। अर्को हेरौँ ल, दिएको बीजीय अभिव्यञ्जक अवलोकन गरौँ भनेको छ। यहाँ तीन पदीय बीजीय अभिव्यञ्जक दिएको छ। x minus 2y plus 5x भनेर भनेको छ। अब यहाँ कुन कुन सजातीय पदहरू हुन् ल भन्नुहोस् त है। X minus 2y plus 5x मा सजातीय हुनलाई त एउटै चलराशि हुनु पर्यो। यहाँ पनि x छ, 5x मा पनि x छ है। x र 5x मा एउटै चलराशि भएको कारणले x र 5x सजातीय पद हुन् भने x र 2y मा त फरक फरक चलराशि भयो नि त, त्यसैले यो विजातीय पद हो। अर्को 2y र 5x पनि छ नि यहाँ, 2y र 5x पनि के हुन् त? विजातीय पद हुन्। यसै गरी अब भन्नुहोस् त ल, यसमा कुन चाहिँ सजातीय कुन चाहिँ विजातीय होला त? सजातीय हुनलाई त एउटै चलराशि हुनु पर्यो। जस्तै 3x र यहाँ अर्को x छ, 3x र x चाहिँ के हो त? अब सजातीय पद हो, एउटै चलराशि भएको कारणले 3x plus 2y plus x मा 3x र x सजातीय पद हुन् भने अब यो 3x र 2y मा हेर्नु त, एउटामा x चलराशि अर्कोमा y चलराशि, त्यसैले 3x र 2y चाहिँ के भयो? विजातीय पद भयो। तथा 2y र x भन्ने दुईटा पदहरू पनि हेरौँ न तुलना गरेर, एउटामा y छ अर्कोमा x छ, चलराशि एउटै छैन, त्यसैले यो पनि के नै हो? विजातीय पद हो। अब हेरौँ है, दिएको बीजीय अभिव्यञ्जकको अवलोकन गरौँ भनेको छ। फेरि ल हेर्नुहोस् त, z plus x minus 2x भनेको छ। अब यहाँ कुन कुन चाहिँ सजातीय होला नि त? x x हेरौँ न, एउटै चलराशि छ, त्यस कारणले यो के हो त? सजातीय पद हो। 2x र x चाहिँ सजातीय पद हुन्। यहाँ सुरुबाट पढ्छु ल, z plus x minus 2x मा 2x र x चाहिँ सजातीय पद हुन्, तर यो पहिलो पद र दोस्रो पद z र x फरक फरक चलराशि छन्। z र x र अर्को यो 2x र z पनि के हुन् त? विजातीय पद हुन्। अब सजातीय पद हुनलाई चाहिँ x नै हुनुपर्छ होला त। अघिदेखिको प्रश्नहरू सबै x x मात्र गरेको छु मैले, हो एक्सै मात्र भयो भने सजातीय पद हुने हो त? होइन, एउटै चलराशि हुनुपर्छ। एक्सको ठाउँमा जुनसुकै सङ्केत भए पनि फरक पर्दैन। जस्तै एउटा उदाहरण हेरौँ है, 9y plus 2y plus z भनेको छ। यहाँ त समान चलराशि कुन कुन हो? y र y हो। त्यस कारणले यो y र y भएको पदहरू चाहिँ के पद हुन् त? सजातीय पद हुन्। 9y plus 2y plus z मा 9y र 2y चाहिँ के हो त? सजातीय पद हो। अब यो 9y र z हेरौँ न, z यिनीहरूमा त चलराशि फरक छ नि त। 9y र z विजातीय। यसै गरी 2y र z मा पनि फरक फरक के छ? चलराशि छ, त्यसैले यो पनि विजातीय पदहरू भए। अब हेर्नुहोस् है, दिएका अभिव्यञ्जक कुन कुन सजातीय हुन् छुट्याउँ भनेको छ। एउटै हुनु पर्यो चलराशि हेर्नु है। जस्तै यहाँ x रहेछ, 3x x चलराशि, 2y त मिलेन नि, यो त y चलराशि पो आयो त, सजातीय चाहिँ एक्ससँग सजातीय भएन। अर्को y छ भने वाइसँग सजातीय हुन सक्छ। अर्को 4x आयो हो, यो 3x र 4x लाई चाहिँ सजातीय भन्न मिल्यो, किनभने दुईटैमा x x चलराशि छ। 7a भनेको छ, अर्को a भएको कुनै पनि छैन भनेपछि यो चाहिँ एक्ससँग चलराशि भएन, एसँगै सजातीय पद हुन्छ। अर्को आयो एक्स मात्र, एउटै के आयो? चलराशि आयो भनेपछि एउटै चलराशि भएको कुन कुन रहेछ? 3x, 4x र x रहेछ। यो तीनवटा चाहिँ के रहेछन् यहाँ? सजातीय पदहरू रहेछन्। अर्को हेरौँ ल, दिएको बीजीय अभिव्यञ्जकमा सजातीय पद वा विजातीय पद के हुन् छुट्याउँ भनेको छ। अब यिनीहरू यहाँ पहिलो पद 5x छ, दोस्रो पद 7x छ। यो दुईटैमा चलराशि के छ? दुईटैमा चलराशि x छ। त्यसैले यी दुवै पदहरू के होलान्? सजातीय होलान् कि विजातीय होलान्? स्याबास, सजातीय पदहरू हुन्। ल हेर्नुहोस् त है, 5x र 7x दुवै सजातीय पद हुन्।
किनभने दुवैमा चल राशि एक्स छ, एउटै चल राशि छ नि त, त्यसैले यी दुवै के भए? सजातीय पद भए। यसै गरी 10b र 12c मा हेरौँ है, चल राशि त फरक आयो नि त, एउटामा बी आयो एउटामा सी आयो, फरक फरक चल राशि भएको कारणले यिनीहरू पनि सजातीय पद हुन् त? होइनन्। फरक फरक चल राशि हुने बित्तिकै यिनीहरू के हुन्? विजातीय पदहरू हुन्। ल हेर्नुहोस् त है, 10b र 12c विजातीय पद हुन्, किनभने पहिलो पदमा चल राशि बी छ भने दोस्रो पदमा चल राशि सी छ। अब हेरौँ है, अर्को के छ भने 5x square y 3xy square। झट्टै हेर्दा त उस्तै देखिन्छ है, कतिजना झुकिनुहुन्छ नि यहाँ। ल हेर्नु है, पहिलो पदमा चल राशि एक्स स्क्वायर why हो, एक्समा स्क्वायर छ हैन, दोस्रो पदमा चाहिँ वाइमा स्क्वायर छ नि त, एक्समा त छैन नि स्क्वायर, एक्स वाइ स्क्वायर छ भनेपछि यिनीहरूको त चल राशि नै फरक पर्यो क्या। एउटामा चल राशि एक्स स्क्वायर why, अर्कोमा चल राशि चाहिँ एक्स वाइ स्क्वायर भएको कारणले यिनीहरू के भए? विजातीय पदहरू भए। 5x square र 5x square y र 3xy square विजातीय पद हुन्, किनभने पहिलो पदमा चल राशि एक्स स्क्वायर why छ र दोस्रो पदमा चल राशि एक्स वाइ स्क्वायर छ। अर्को हेर्ने ल, अर्को हेर्नुहोस् त है, 2abc plus 5abc मा चल राशि के छ होला? 2मा पनि एबिसी, 5मा पनि एबिसी, एउटै एउटै मिल्यो नि त चल राशि हो। त्यस कारणले के हुने भयो? 2abc र 5abc दुवै सजातीय पदहरू हुन्, किनभने दुवैमा चल राशि के छ? एबिसी छ। अब यहाँ सरले के भन्नुहुन्छ भने सजातीय पदहरू जोड वा घटाउ गर्न सकिन्छ भन्नुहुन्छ। सकिन्छ नि त, हामीले गरेको पनि हो। तर विजातीय पद जोड वा घटाउ गर्दा जोड वा घटाउको रूपमा मात्र व्यक्त गर्न सकिन्छ, जोडेर अथवा घटाएर एउटा निश्चित सङ्ख्या लेख्न सकिँदैन। तर त्यत्तिकै जोडको रूपमा जोडको चिन्ह राखेर अथवा घटाउको चिन्ह राखेर त्यसको स्वरूपमा मात्र व्यक्त गर्न सकिने रहेछ। अब आजको कक्षामा हामीले के के छलफल गर्यौँ एकचोटि सरसर्ती भनिदिन्छु अनि गृह कार्य पनि दिन्छु ल। ल हेर्नु है त, आज हामीले पहिलो चरणमा अघिल्लो कक्षामा पढेको गुणाङ्क अनि बीजीय अभिव्यञ्जकका प्रकारहरू, चल राशि अचल राशिसँग सम्बन्धित विभिन्न प्रश्नहरूको समाधान गऱ्यौँ। यसै गरी दोस्रो चरणमा चाहिँ हामीले सजातीय पद र विजातीय पद भनेको के हो भन्ने विषयमा छलफल गऱ्यौँ। यदि कुनै पनि बीजीय अभिव्यञ्जकमा एउटै चल राशि रहेछ भने त्यसलाई के भन्ने? सजातीय पद भन्ने। अनि फरक फरक चल राशि रहेछ भने त्यसलाई विजातीय के भन्ने? विजातीय पद भन्ने। अनि सजातीय पदहरूको त जोड र घटाउ पनि गर्न मिल्छ नि त, तर विजातीयको मिल्दैन। जोड गर्न पनि मिल्छ, कसरी गर्ने भन्नुभएको हो? जोड कसरी गर्ने भन्ने कुरा हामी अर्को कक्षामा सिक्छौँ ल। अर्को कक्षा हेर्नुहोला, हामी अर्को कक्षामा सजातीय पदहरूको जोड र घटाउ कसरी गर्ने भनेर सिक्छौँ। अब आज गृह कार्य दिन्छु है त। दिएका बीजीय पदहरूबाट सजातीय पद र विजातीय पदहरू छुट्याउनुहोस्। यहाँ दिएको मध्ये कुन चाहिँ सजातीय होला, कुन चाहिँ विजातीय होला, यो छुट्याउनु पर्यो। सकिन्छ? सकिन्छ। त्यसो हो भने सबैजनाले गृह कार्य गरेर बस्नुहोला। हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। आजलाई छुट्यौँ। हस् त, नमस्ते।